राष्ट्रिय वातावरण तथा समविकास समाज नेपाल निड्स नेपालले जलवायु प्रतिरोधी जीविकोपार्जन र खाद्य सुरक्षाको प्रदर्शन कार्य सम्पन्न गरेको छ। कोइकाको आर्थिक सहयोग र निड्स नेपाल अक्सफामको आयोजनामा सञ्चालित महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत भीमदत्त नगरपालिका 19 को दशरथ चन्द टोलमा उक्त कार्यक्रमको आयोजना भएको थियो। उक्त कार्यक्रममा भीमदत्त नगरपालिका 19 का अध्यक्ष जगुराम चौधरी उक्त कार्यक्रममा भीमदत्त नगरपालिका 19 का अध्यक्ष जगुराम थारू चौधरी, कृषि ज्ञान केन्द्रका बाली संरक्षण अधिकृत मदन राज भट्ट, संस्थाका अध्यक्ष दुर्गा खरेल, उपाध्यक्ष तारादेवी धामी, परियोजनाका कृषि अधिकृत हेमन्त महरा, कौशल भण्डारी र समूहका महिला सदस्यहरूको उपस्थिति रहेको थियो। उक्त क्षेत्रमा सघन गहुँ खेतीको प्रदर्शनी गरिएको छ। स्थानीय किसान तथा दशरथ महिला सशक्तिकरण समूहको कोषाध्यक्ष सिर्जना डङ्गराको खेतमा एक कट्टामा नयाँ प्रविधिबाट र अर्को कट्टामा पनि परम्परागत शैलीबाटै गहुँ खेती लगाएर तुलनात्मक रूपमा कुन प्रविधि फाइदाजनक हुन्छ भनेर सिकाइ र व्यवहारमा लागू गर्न यो प्रदर्शन गरिएको अध्यक्ष खरेलले बताउनुभयो।
यसले जब उत्पादन दिने बखतमा र यो पाक्ने बेलामा यसको दानादेखि लिएर यसले राखेका बालाहरू, दानाहरू, यसको ओजनहरू र यसको तौलहरूमा पनि ऊभन्दा यो वृद्धि भएको, धेरै फलेको हुनाले अहिलेसम्म पनि यो प्रविधिको गहुँहरू उहाँहरूले लगाउँदै आइरहनु भएको पनि छ र यहाँ पनि यो प्रविधि सुरु गर्नुभएको छ। यस्तै गरी यो प्रविधिको नजिकै परम्परागत गहुँ पनि लगाउँदै जानुभएको छ। त्यसको र यसको तुलनामा अब यसको उत्पादन आइसकेपछि बल्ल उहाँहरूले तुलना गरेर विश्वास पनि गर्नुहुन्छ। अहिले पनि उहाँ समूहहरूले विश्वास गरेर लगाउनु भएको छ, खुसी हुनुहुन्छ। मलाई खुसी लाग्यो। हाम्रो संस्थाले पनि यस कुरामा हाम्रो प्राविधिक, कृषि प्राविधिक सरहरू हुनुहुन्छ, उहाँहरूले नियमित आएर यहाँ चेक जाँचहरू गर्ने, हेर्नेदेखि लिएर किसानहरूलाई मल खादको बारेमा पनि सिकाउँदै अगाडि बढाउनु भएको छ। र अब यसलाई फेरि हामी चैतको महिनामा पनि आएर यसको दाना बाला पनि हेर्नको लागि फेरि यस्तै किसिमले एउटा अनुगमनहरू राख्छौँ। सबै किसानहरूलाई राखेर त्यतिखेर देखियो भने अझ विश्वास बढ्छ जस्तो मलाई लागेको छ। हस्त।
यो एकदमै राम्रो भएको छ, किन भन्दा अब थोरै लगानीमा बढी उत्पादन हुने भन्ने देखिएको छ र यो प्रविधि एकदम राम्रो छ। किन भन्दा अब भनौँ न यो प्रारम्भिक मल जस्तै कम्पोस्ट मल यो गन्याउला उसले गर्दाखेरि यसले एकदमै रोगबाट पनि जोगाउने टाइपको र कम उत्पादनमा कम लगानीमा बढी उत्पादन हुने देखिएको हुनाले यो चाहिँ एकदम राम्रो भएको छ।
फाइदा के हुन्छ सर?
फाइदा यसमा मेन फाइदा भनेको हजुरको कम लागतमा चाहिँ बढी उत्पादन लिने हो मेन कुरा भनेको हैन। कसरी भन्नुहुन्छ भने यसमा पहिलो कुरा त हामी बिउ दर नै कम प्रयोग हुन्छ यसमा भन्दाखेरि तपाईँको ठ्याक्कै आधा उसरी हामी 120 केजी कम्तीमा 120 केजी नै गर्छ। उसरी परम्परागत तरिकाले किसानले हामीले 120 भन्यो भने त्योभन्दा पनि बढी प्रयोग गरिराखेको हुन्छ भन्नुहुन्छ भने यसमा प्रति कट्ठा लगभग 1.5 देखि 2 केजी प्रयोग हुन्छ भने उसमा ठ्याक्कै कम्तीमा 4 केजी युज भइराखेको हुन्छ। यसको साथसाथै यसमा सकेसम्म हामीले रासायनिक मलहरूको सट्टा अरू प्राङ्गारिक मलहरू जस्तै भर्मी कम्पोस्ट हुन सक्ला, त्यसै गरी हाम्रो कम्पोस्ट मलहरू हुन सक्ला, गोठे मल, कुखुराको सुली, यी विभिन्न प्राङ्गारिक मलहरूको प्रयोग गर्छौँ भने त्यसको साथसाथै एउटा अर्को यसमा ख्याल गरिने प्रयोग हुने कुरा भनेको सिँचाइको सकेसम्म कम प्रयोग गर्ने भन्ने हुन्छ के। हामीले जसरी 100 बोटलाई आवश्यक पर्ने सिँचाइको पानीको मात्रा र तपाईँको 50 बोटलाई प्रयोग गर्ने त फरक हुन्छ नि त, त्यो कुरा हो। र यसमा हामीले अलि दूरी मेन्टेन गर्ने भए भएर बिउ पनि कम हुने र एउटै बोटबाट बढीभन्दा बढी गाँजा आउने भएको भएर सिँचाइको पनि हामीले सिँचाइको सुविधा नभएको अथवा कम पानीको पनि प्रयोग गरेर यसमा हाम्रो खास यसको ध्येय भनेको कम लागतमा बढी उत्पादन लिने चाहिँ हो।
यो मेरै खेत हो। हामीले एउटा पुरानो प्रविधिबाट लगाएका छौँ, परम्परागतबाट, अनि अर्को नयाँ प्रविधि हामी कृषिबाट निड्स नेपालको सरहरूले दिएको प्रविधिबाट एउटा नयाँ प्रविधिबाट हामीले गहुँ लगाएका छौँ। यसबाट म एकदमै खुसी छु र यो धेरै फलोस् भनेर आशा पनि लिएकी छु सर। कम बिउमा अनि बढी गाछहरू पनि आएको छ र बढी उत्पादन पनि भएको छ र सिँचाइको पनि कम लाग्छ अनि रासायनिक मलले होइन, अनि हामीले गरुडा मलले यो उत्पादन गरेका छौँ र उत्पादन पनि राम्रो छ, गाजहरू धेरै भइसकेको छ त्यसमा।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।